बालेनले राम्रो गरेको काम चाहिँ किन नदेखिरहेका छन्? यी कहाँ गएको छ यिनीहरूको आँखा? बालेनले राम्रो गरे काहीँ नभन्ने, नराम्रो गरेको र अलिकति राम्रो गर्न लाग्दाखेरि यिनीहरूलाई सहन नहुने, काम गर्ने मान्छेलाई चाहिँ हो यो हस्टो गर्नुको साटो बदनाम गर्छन् भनेपछि त यी फटा हुन्। राम्रो गरेको चाहिँ यो देशको दुर्भाग्य हो के। राम्रो गर्ने मान्छे चाहिँ कोही पनि बस्नुहुन्न, यी फटाहरू मात्रै बस्ने देश हो, फटाहरू मात्रैले राज गर्नुपर्छ के। अनि जहाँ पायो उहीँ गर्ने, फलानाले यसो गर्यो, बालेनले यसो गर्यो, बालेनले यसो गर्यो, बदनाम गर्न त सजिलो हुन्छ, तर काम गरेर देखाउनु पर्यो। कालो हग्या हुन् के साथीहरूले, होइन भने त अँगार खाएको छैन भने किन कालो हग्छ? होइन भने त्यो मान्छेलाई सपोर्ट गरेर यसो गरौँ, राम्रो गरौँ, देशको लागि चाहिँ अलिकति भलो गरौँ भन्ने हो भने त होस्टेमा हैँसो गरेर साथ दिँदा के हुन्छ त? सुकुम्बासी सुकुम्बासी भन्छन्, सुकुम्बासी पनि कति वर्षसम्म सुकुम्बासी हुने, कसको पुस्तासम्म सुकुम्बासी हुने, कति पुस्ता सुकुम्बासी हुने, काहीँ केही नभएर सुकुम्बासी भएको हो त। दिउँसो चाहिँ खुँदो दिँदा नखाने रे राति कोल चाट्छ भने जस्ता त्यस्ता खालका साथीहरू छन् क्या यहाँ। ए अब आज त देखे त साथीहरूले, देखे त आज ऊ रहेछ कि हाम्रो ए ऊ खोलो रहेछ कि बाटो रहेछ भनेर हाम्रो साथीहरूले पनि देखे होला। नचाहिने नचाहिने कुराहरूमा ऐगासँगले दुःख दिएर, मानिसलाई दुःख दिएर आफू चाहिँ केही योगदान गर्न नसक्ने, अरूले गरे योगदानमा आँखा लगाउने र औडा हुने, डाहा हुने। अब अहिले जतिखेर पनि अब यहाँ केही काम पाउँदैनन्, बालेन सरले यो खाडल बनाइदिएर छोडिदिए, हाम्रो नोक्सान पार्यो भनेर चाहिँ यसरी चाहिँ हिँडिरहेका छन्। बालेनले राम्रो गरेको काम चाहिँ किन नदेखिरहेका छन्? यी कहाँ गएको छ यिनीहरूको आँखा? बालेनले राम्रो गरे काहीँ नभन्ने, नराम्रो गरेको र अलिकति राम्रो गर्न लाग्दाखेरि यिनीहरूलाई सहन नहुने, राम्रो गर्ने चाहिँ को हो त? अहिलेसम्म कसले गरेको थियो त राम्रो?
जस्तो अहिले हामीले धेरैको प्रतिक्रिया लिँदाखेरि जसरी यो कपन खोला खोलियो, खोलिसकेपछि धेरै बस्तीहरू त डुबानबाट जोगिएको भन्ने कुरा छ।
छ, डुबानबाट त खासै घर घरमा त्यति पसेको छैन। अब खोलामा दायाँ बायाँ हान्ने त्यो स्वाभाविक कुरा हो, माटै माटो छ, वाल लैया छैन, ढलहरू हालिया छैन। हाम्रो साथीहरू फेरि धेरै जान्ने हुने, यी मुद्दा हाल्ने काम गर्नु हुँदैन, यो खोलोमा उ गर्नु हुँदैन, मुद्दा हालिदिने, पहिला मुद्दा हाल्ने, अनिखेरि अहिले अप्ठ्यारो पऱ्यो भनेर दौडधुप गर्ने हुन्छ त। अब के भन्थे पहिला पहिला बुढाहरूले, दिउँसो चाहिँ खुँदो दिँदा नखाने रे राति कोल चाट्छ भने जस्ता त्यस्ता खालका साथीहरू छन् क्या यहाँ। यो बनाउने बेलामा नदिने, अनि बिग्रिया बेलामा डोरी लिएर कुदेर कहाँ हुन्छ त? त्यो सम्भावना भएन। गर्ने मान्छेलाई गर्न दिनुपर्छ भन्ने हो हाम्रो मेरो चाहिँ
बालेनको विरोध चाहिँ किन गर्दा रहेछन् त?
होइन। यो खाडल भरे उनीहरूले नि राम्रो गरेको चाहिँ यो देशको दुर्भाग्य हो के। राम्रो गर्ने मान्छे चाहिँ कोही पनि बस्नुहुन्न, यी फटाहरू मात्रै बस्ने देश हो, फटाहरू मात्रैले राज गर्नुपर्छ के। राम्रो गर्ने त यहाँ बस्नै हुँदैन भन्ने नै हो के, त्यही हो।
आज संसारले नेपालको कुनै पनि नेताको प्रशंसा गर्छ भने बालेन शाहको गरिरहेछ होइन?
बालेन शाहको गरिराखेको छ र बालेन शाहको चाहिँ हो हाई हाई गरेर हिजो चुनावको बेलामा नि 5 वर्षको बच्चाले पनि बालेन हाई हाई बालेन हाई हाई गर्थे, आज पनि बालेन हाई हाई गरिराखेका छन्। आज कुन चाहिँ नेतालाई आज देशको प्रधानमन्त्री बन्दै हुन्थ्यो, कुन चाहिँ नेता अर्थमन्त्री बन्दै हुन्थ्यो भन्ने जस्तो जनताले कसले भनेको छ? आफू खुसीले जबरजस्ती गरेर प्रधानमन्त्री बन्न गइरहेका छन्। आफू खुसीले चाहिँ कसरी हुन्छ आफ्नो सत्ता मात्रै चाहिँ हाई हाई गर्नको लागि मात्रै त साथीहरूलाई चाहिएको रहेछ त। देशको जनताको र देशको लागि हित कसरी गरे त साथीहरू? यो खासै भन्ने हो भने त देशको हित र जनताको हितको लागि त कुनै पनि पार्टीहरूले म सही काम गर्छु, देशको राम्रो र देशको जनताको हित होस् भन्ने खालको काम त देखिएन त। आज जनताको हित होस्, कुनै आज 2 दिन अप्ठ्यारो परे पनि भोलि त राम्रो होला भनेर त बालेन शाह त लागिरहेका छन् त। आज सधैँभरि लु सुकुम्बासी सुकुम्बासी भन्छन्, सुकुम्बासी पनि कति वर्षसम्म सुकुम्बासी हुने, कसको पुस्तासम्म सुकुम्बासी हुने, कति पुस्ता सुकुम्बासी हुने, काहीँ केही नभएर सुकुम्बासी भएको हो त। काहीँ न काहीँ त केही छ त। कहाँबाट जन्मियो त? सुकुम्बासीमै जन्मिया हुन् त। त्यो पनि हामीले किन राम्रो गरी खोज तलास गरिरहेका छैनौँ? आज सडकमा तरकारी नाङ्ले पसल राखेर सडकमा बेच्न पानौँ भनेर लडाको खेल्छन् साथीहरू। कति वर्ष कसको पाला कति पुस्तालाई चाहिँ सडकमा बेचेर खाने त? त्यो त सधैँभरि जाने होला नि त, पैसा तिर्नु नपर्ने, एकछिन गएर बेलुका गएर टापटिप्प बेच्ने, अनिखेरि आजलाई पुगेको भोलिलाई पनि त्यही गर्ने, सबैको पुस्ताहरू त त्यसै गरी त बस्ने भयो नि त। त्यो अहिले अलिकति थिति लगाइसकेपछि त भोलि त त्यो थितिबाट अलिकति यो चाहिँ गर्नुहुन्न, एउटा व्यवस्थित गरेर खानुपर्छ भनेर उसको छोरा लाग्लान्, छोरी लाग्लान्, बालबच्चाहरू पनि त आफ्नो थितिमा लाग्छन् होला नि त। आज चाहिँ सधैँभरि सडकमै बेचेर खानु पाउनुपर्छ, सडकै नभई हुँदैन। सडक त हिँड्नको लागि र गाडी कुदाउनको लागि हो नि।
योगदान गरेको किन गरिरहेका छौँ त? हामीले हाम्रो पैसा तिरेकै जग्गा छोडेर सडक राखेका छौँ। सडक भने त हिँड्नको लागि र गाडी कुदाउँदा हो नि, व्यापार गर्नलाई सडक होइन नि। व्यापार गर्नको लागि भनेर नै सटर राखेको हो, घर बनाइदिएर चाहिँ सटर राखेको हो। अनि जहाँ पायो उहीँ गर्ने, फलानाले यसो गर्यो, बालेनले यसो गर्यो, बालेनले यसो गर्यो। बदनाम गर्न त सजिलो हुन्छ, तर काम गरेर देखाउनु पर्यो। मेरो भनाइ यति नै हो।
जस्तो अहिले हेर्ने हो भने होइन, एउटा व्यक्तिमा सिङ्गो नेपालका ठुल्ठुला दलका सबै पछि लागेका छन् होइन, किन लागिरहेछन् होला?
होइन होइन, यस्तो छ नि, ठुल्ठुलो दलको पछि लाग्ने त जहाँ जहाँबाट जो जसले आफ्नो कालो मैलो छ, जोसँग कालो मैलो छ, कालो मैलो हुने मान्छेले राम्रो सहँदैनन्, राम्रो देख्दैनन्। जो मान्छेले अँगार खान्छ उसले त कालै हग्छ नि त। देखाइ त अहिले भएको त त्यो हो के, अँगार खाएका छन् कालो हग्या हुन् के साथीहरूले। होइन भने त अँगार खाएको छैन भने किन कालो हग्छ? होइन भने त्यो मान्छेलाई सपोर्ट गरेर यसो गरौँ, राम्रो गरौँ, देशको लागि चाहिँ अलिकति भलो गरौँ भन्ने हो भने त होस्टेमा हैँसो गरेर साथ दिँदा के हुन्छ त? सबै मिलेर काम गर्न के हुन्छ त? देशको लागि हित हुने काम मोत्नी त होला नि। हिजो चाहिँ दुनियाँभरको भैँचालामा पनि दुनियाँ मान्छे मरे, ती फर्केर आउनेवाला छैनन्। मोत्नीले किन त्यत्रो गर्छन्? कोरोनामा हामी जस्ता साथी साराले ज्यान गुमाए, हामी आज जिउँदा छौँ र को यति कुरा गर्न सकिरहेका छौँ त? भोलि यी साथीहरू जति अपराध गरे पनि त मर्न त मर्छन् होला नि, जत्रो पदमा गए नि मर्न त मर्छन् होला नि। हिजो राजा महाराज पनि त मरेरै गए, ऊ मेरो देश भन्थे, आज चाहिँ मेरा भन्छन् आजका ऊहरू, ती पनि त मरेरै जानेवाला हुन्। किन चाहिँ कुनै पनि काम गर्ने मान्छेलाई चाहिँ हो हटो गर्नुको साटो बदनाम गर्छन् भनेपछि त यी फटा हुन्।
तपाईँ पनि पहिले कुनै न कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो होला, विश्वास गर्नुहुन्थ्यो होला होइन, अहिले पनि हुनुहुन्छ।
होइन, म नि पार्टीमा त पार्टीमै छु नि, कुनै न पार्टीको अब पार्टीमै नबसिकन, पार्टी नै नभइकन त अब यहाँ चाहिँ मत नै नपाउने जस्तो अवस्था भइसक्यो। फलानु पार्टी हो भन्नु त पर्ने, एउटा पार्टी त कुनै न कुनै पार्टीमा आस्था त हुन्छु नि म।
तर पार्टीगत कुनै पार्टीमा आस्था राख्नेहरूले त तपाईँले जस्तो फ्रिली बोल्दैनन् नि त।
होइन, यस्तो छ, पार्टीमा आस्था राख्ने भने मैले त कहिले के भन्छु भने नि, पार्टीमा लाग्ने जतिखेर भोट हाल्ने बेला र चुनावको बेलामा छ मात्रै पार्टीमा लाग्नुहोस् जनताहरू, अनि जुन समयमा कसलाई जिताउने हो त्यतिखेर लाग्नुहोस्। तर हामी कुनै टोलमा बस्छौँ भने टोलवासी भएर लाग्नुहोस्, समाजमा बस्छौँ समाजवासी भएर लाग्नुहोस्। हामी नेपाली होइनौँ, नेपालीले नेपालीलाई नै किन खेदो खन्छौँ भन्छु कि म। त्यसरी खन्नु हुँदैन र कसैलाई पनि नचाहिने कुरा गरेर ओइघातसँगले दुःख दिने काम कसैलाई पनि गर्नु हुँदैन भन्ने हो मेरो चाहिँ।
जस्तो योभन्दा अगाडि धेरै तपाईँले विकासहरू देख्नु भएको छ होला, धेरै कामहरू देख्नु भएको छ होइन। अहिले विशेष गरी काठमाडौँ महानगरपालिकाको चाहिँ देशव्यापी रूपमा चर्चा छ, फुटपाथका कुराहरूदेखि लिएर हरेक कुराहरू होइन, जता हेऱ्यो त्यतै चिटिक्क हरियाली बनाए, फुटपाथमा हिँडिरहँ जस्तो बनाए भन्ने खालका कुराहरू पनि छन्। कतिको परिवर्तन भएको पाउनु भएको छ?
होइन, परिवर्तन त धेरै खालको अहिले चाहिँ किन भन्दा बजेट पनि अलि धेरै छ, पहिलाको हिसाबमा बजेट धेरै छ। म सरस्वती नगर टोल सुधार समितिको दुईपल्ट अध्यक्ष भइरहँदा त्यतिखेर चाहिँ एउटा बाटो बनाउन पर्दा, खानेपानी हाल्नु पर्दा, एउटा ढल हाल्नु पर्दा चाहिँ के थियो भने 30% जनताले उठाएर 70% मात्रै चाहिँ राज्यले दिने थियो। अहिले राज्यले सबै नै व्यवस्था गरिदिएर सबै बजेट लैजाऊ, राम्रो काम गर भन्दाखेरि पनि त्यो भइराखेको छैन। किन भन्दाखेरि राम्रो यहाँ गर्ने बित्तिकै बालेनले गरे भन्ने भए बालेनको नाउँ आउँछ भनेर यहाँ कालो मैलो बोकेका छन् राजनीतिक दलहरूले।
बालेनको काम रोक्नकै लागि भए पनि संयन्त्र लागिसक्यो।
त्यो लाग्या हो, होइन भने हिजो त 30% 40% चाहिँ जनताले दिएर पनि 60-70% राज्यले दिएको पैसाबाट पनि त हाम्रो विकास भएको थियो नि। आज पुरै पैसा दिँदा पनि किन चाहिँ काम गर्नलाई अग्रसर भइरहेका छैनन् भन्दाखेरि राम्रो सहन नसकेर, राम्रो देख्न नसकेर। हस्, धन्यवाद। यति हो, धेरै जति कुरा गरेँ नि यो कुरा होइन।